राज्य सरकारको ग्रामीण सडक योजना पथश्री अन्तर्गत रेलिङ कैजले समष्टिमा थप दुईवटा सडक निर्माण हुने भएको छ, जसको आज दुई छुट्टा छुट्टै कार्यक्रमबीच शिलान्यास गरियो। क्षेत्रीय सभासद सतीश पोखरेलको विशेष उपस्थितिमा शिलान्यास गरिएको पहिलो सडकले कैजले ग्रामको कैजले कोलबुङ रोडदेखि मेगिटारसम्म जोड्नेछ भने यसको लम्बाइ 5 किलोमिटर रहेको छ। त्यसैगरी दोस्रो 4 किलोमिटर लामो सडकले झेपी ग्रामको बिजनबारी लोदोमा रोड नजिक रमेशको घरदेखि रमिते गाउँलाई जोड्ने बताएको छ। यस सडक निर्माण कार्यले बुनियादी सुविधाहरूबाट वञ्चित यस क्षेत्रका गाउँहरूलाई विकासको मार्गमा अघि लैजाने आशा गरिएको छ।
योजना अन्तर्गत पथश्री 4 योजना अन्तर्गत यहाँ हुन लागिरहेको छ र यसको सम्पूर्ण विभागीय प्रोसेसहरू सबै भइसकेर अब यहाँ बाटोको थालनी गर्नु मात्रै बाँकी छ। र यस्तै प्रकारले कैजले कोलबुङ रोडदेखि मेगाटरसम्मको जहाँ चाहिँ हाम्रो एउटा ठुलो टुरिस्ट स्पोट थियो, त्यो बाटोको अवस्था जीर्ण थियो र यसपालि यो पथश्री 4 अन्तर्गत त्यो बाटो पनि बनिने भएको छ र यो सम्पूर्ण बाटो कार्पेटिङ नै हुनेछ र कार्पेटिङ साथसाथै ड्रेनहरू लिएर यो बाटो पूर्ण रूपले नै बनिनेछ भन्दै मेरो यो सानो वक्तव्यले यहीँ राख्दछु। धन्यवाद।
भाइ, विशेष गरेर आज भाइले धेरै भ्लगहरू बनाउनु भयो यो बाटो सम्बन्धी है, बाटोको असुविस्ता सम्बन्धी धेरै भ्लगहरू बनाउनु भयो, जनता सँगसँगै नेता समक्ष पनि पुग्यो है। आज यो तपाईँको भ्लगले साकार रूप पनि लिइरहेको छ नि, के भन्नुहुन्छ?
फर्स्ट अफ अल त नमस्कार है। अनि हाम्रो दाको क्वेसनको एन्सर दिँदै होइन, हामी पहिला म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि पहिला चाहिँ thank you क्या, यो बाटो बन्यो। अनि हामीले जति पनि भिडियो बनाएर हाल्थ्यौँ, भ्लग बनाएर हाल्थ्यौँ होइन, त्यसको फलस्वरूप चाहिँ आज यसरी हाम्रो रमेश गोलाइदेखि गाउँबारी टारसम्म पुग्ने बाटो भयो। अनि हामी झेपी रमितेवासीहरू चाहिँ धेरै खुसी छौँ। अनि मैले बनाएको भ्लगहरू भिडियोहरूको चाहिँ होइन एउटा फलस्वरूप यो बाटो बन्यो भनेर आज म पनि धेरै खुसी छु। अनि मैले बनाएको भिडियोहरूमा पनि म आफूलाई गर्व लागिरहेको छ कि फाइनली यो बाटो चाहिँ बन्यो होइन। सो सम्पूर्ण अब यसमा यो जोडिएको मान्छेहरू जो जो पनि छ होइन, र हाम्रो जिटिए भयो है, हाम्रो सभासद सर भयो, अनि जति पनि कन्ट्र्याक्टरहरू हुनुहुन्छ है उहाँहरूले, अनि हाम्रो सिद्धार्थ दा भयो है, उहाँहरूले एकदमै दुःख गरेर फाइनली हाम्रो गाउँको बाटो भएको छ। अनि सम्पूर्ण हाम्रो अब झेपी रमितेवासीलाई पनि म बधाई दिन चाहन्छु। अनि स्पेसली जिटिए अनि अनित थापा सर अनि सभासद सरहरूलाई चाहिँ thank you भन्न चाहन्छु। अनि हामी धेरै खुसी छौँ। अनि हामी चाहिँ यति भन्न चाहन्छौँ कि अब उपरान्त चाहिँ यो बाटो बनाउँदाखेरि 4जना कन्ट्र्याक्टरहरू लाग्नु भएको रहेछ। 4जना कन्ट्र्याक्टरहरूले यो बाटो बनाउँदाखेरि चाहिँ एकदम राम्रो प्रकारले बनाइदियोस्। साथै नालीको काम, यो वालको कामहरू त अब त्यस्तो के हामीलाई त याद छैन होइन, तर पनि बाटो चाहिँ दामी प्रकारले बनाओस् भनेर भन्न चाहन्छु। अनि सबैलाई धन्यवाद दिँदै यति नै भन्न चाहन्छु। Thank you so much.
लामो समयदेखि जीर्ण अवस्थामा रहेको कैजले कोलबुङ रोडदेखि मेगेटारसम्म जाने बाटोको आज शिलान्यास कार्यक्रम सम्पन्न गरियो है। तपाईँ त्यही क्षेत्रको एकजना प्रतिनिधि अथवा वार्ड मेम्बर पनि हुनुहुन्छ नि, के भन्नुहुन्छ?
र है नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा, र विशेष गरेर आजको दिनमा हाम्रो कैजले कोलबुङ रोडदेखि मेगाटारसम्म जाने 5 किलोमिटर बाटोको शिलान्यास कार्य भयो। र पथश्री जुन ममता ब्यानर्जीको एउटा स्किम छ पथश्री योजना, त्यो मार्फत हाम्रो यो बाटोको शिलान्यास भयो। यसमा हामी सम्पूर्ण कैजलेदेखि माथि मेगेटारसम्म प्राय 8-10वटा गाउँ पर्ने सम्पूर्ण क्षेत्रीवासी एकदमै हर्षित छौँ, खुसी छौँ। र आज हाम्रो अनित थापा, जिटिए चिफ अनित थापा अनि क्षेत्रीय सभासद सतीश पोखरेलको पहलमा एकदमै 10 वर्षदेखि बेचार अवस्थामा रहेको यो बाटोको आज औपचारिक रूपमा शिलान्यास भयो। त्यसमा हामी सम्पूर्ण गाउँले, सम्पूर्ण क्षेत्रवासी एकदमै हर्षित छौँ। साथै हाम्रो क्षेत्रीय सभासद सतीश पोखरेल अनि जिटिए चिफ अनित थापालाई हामी धेरै धेरै धन्यवाद पनि क्षेत्रीयवासीको तर्फबाट दिन चाहन्छौँ।
यो बाटोको लागि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, सिमेन्टेड बनाउनु भयो, घरि के गर्नुभयो, सोसियल मिडियातिर भाइरलहरू पनि भयो नि है।
हजुर।
आज गएर यो बाटो कालो पत्रै हुँदैछ नि, कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
र हामी चाहिँ यसमा चाहिँ हाम्रो जुन ठेकेदारले यो बाटो पाउनु भएको छ, उहाँ ठेकेदारलाई चाहिँ हामी एउटा अपिल गर्न चाहन्छु कि आउँदो उहाँले जबदेखि सुरु गर्नुहुन्छ यो बाटो, त्यति बेला चाहिँ उहाँले सम्पूर्ण क्षेत्रवासीलाई राखेर एउटा कसैले कसैलाई कमिसन माग्ने काम नगरेर क्षेत्रवासीले केही म काम गर्छु, तँ काम गर्छु, तँ पेटीमा गर भन्ने खालको कुरा नगरेर उहाँहरूसँग एकदमै कोअपरेट गरेर यो बाटोलाई चाहिँ एकदमै राम्रो मजबुत बनाउने हाम्रो एउटा विचार छ। त्यसमा हाम्रो सम्पूर्ण क्षेत्रवासीले हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनी हामी आशा राखेका छौँ।